यो महाकाली बेचेको फाइल हो। यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि दुर्गा प्रसाई भाग्दैन। यो फाइल देखाउँछु अब यो विधेयक आएपछि। म हिजो पनि भागिनँ, आज किन भाग्छु? किन ढोकामा लात्ता ल्याने? कहाँ छ तिमीहरूको गाडी? हिँड। बिष्णोईसँग त फोटो खिचेर हाल्न पाइयो भने ठुलो मान्छे पो हुन्छ त। त्यो दम भएको मान्छे हो नि त। राजा ज्ञानेन्द्रले भन्दा अरू कसैले मानेन, यो संविधान मानेर राजा ज्ञानेन्द्रले दरबार छोडेर गयो कि गएनन् भन्नुहोस् त? उनको जिजूले आर्जेको मुलुक हाँसी हाँसी गए। यसमा कसको हस्ताक्षर छ र कति पैसा बुझाएको छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। राम्रो खालको नेता यो देशमा आउने फिर्ता आउँछ। म हिजो जनयुद्धको बेलामा नि 16वटा ब्याटल लडेको मान्छे, आर्मीसँग भिडेको मान्छे, तिमीहरूसँग म किन डराउँछु? म हिजो पनि भागिनँ, आज किन भाग्छु? किन ढोकामा लात्ता ल्यानेको? कहाँ छ तिमीहरूको गाडी? हिँड। तिमी एमाले हो कि के हो भनेर मैले त्यो डिएसपीलाई प्रश्न गरेँ। हेर्नुहोस्, त्यस पछाडि म गएँ सरक्कसितले। गइसकेपछि सिआइबी पनि देखेँ मैले। पछाडि गएर मलाई एकपल्ट छोडे, फेरि अर्को मुद्दा लगाएँ लरेन्स बिश्नोई भनेर। कता न कता लरेन्स बिश्नोईको मान्छे ल्याएछन् भनेर भनेको त इलामको घिउ व्यापारी ल्याएछ। हेर्नु न, सिआइबीको अनुसन्धान, इलामको घिउ व्यापारी ल्याएछन् एउटा कालो न कालो मान्छे। के हो भाइ भनेको? दाइ मलाई यहाँ ल्याएर कुर्ता कुर्ता गरेर बिश्नोईको मान्छे भन्, बिश्नोईको मान्छे भन् भन्छन्। बिश्नोई भनेको को हो भने तपाईँहरूले बुझ्नुहोस्, अबको 25 वर्ष पछाडिको भारतको प्रधानमन्त्री हो। ऊ हिन्दूको लागि लड्नलाई उत्पत्ति भएको मान्छे हो। बिश्नोईसँग त फोटो खिचेर हाल्न पाइयो भने ठुलो मान्छे पो हुन्छ त। के को यहाँको पुलिसको आइजिपी, पुलिसका एआइजी, एसपीको कुरा गर्ने यहाँ? त्यो दम भएको मान्छे हो नि त, हो कि होइन भन्नुहोस् त? अनि मैले भने यस्तो घिउ व्यापारी ल्याउनुभन्दा बरु अलि राम्रो मान्छे खोजेको भए मै ल्याइदिन्थेँ। यो त फेलियर, तपाईँहरूको प्लान फेलियर प्लान भने मैले। फसाउनु त फसाउनु, अलि राम्ररी फसाउनुहोस् न इन्सपेक्टर साहब भने क्या सिआइबीको एकजना भाइलाई भने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले भनेको थियो नेपालमा नेपालीहरू बस्ने लायकको नेपाल बनाउन। तपाईँहरूले अब हेर्दै जानु होला, मलाई जुन हिसाब किताबले यिनीहरूले पेले र अहिले यो विधेयक जुन ल्याएको छ नि त्यो विधेयकमा म आउँदैछु। सामाजिक सञ्जालमा गणतन्त्र के को लागि ल्याएको? बोल्नलाई होइन। हिजो राजाको पालामा बोल्न पाइएन भनेर ल्याएको होइन। यो देशमा यो संविधान त म कुनै हालतमा मान्दै मान्दिनँ। म केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपालाई कुनै हालतमा प्रधानमन्त्री मान्दिनँ। यिनीहरूले प्रधानमन्त्री हुने लायकको कामै गरेका छैन। यो संविधान यो देशमा कसैले मान्यो भने राजा ज्ञानेन्द्रले भन्दा अरू कसैले मानेन। यो संविधान मानेर राजा ज्ञानेन्द्रले दरबार छोडेर गयो कि गएनन् भन्नुहोस् त? उनको जिजूले आर्जेको मुलुक हाँसी हाँसी गए। तर यिनीहरू आज एकजना आर्जु देउपाको लागि जेल आर्जु देउपा जान्छ भनेर 3 करोड नेपालीलाई आज बलिदान चढाएको छ, यो देशलाई बलिदान चढाएको छ। तपाईँहरू यो कुरा तपाईँहरूलाई बुझ्नु भएको छ कि छैन? 3 करोड नागरिकहरू बलिदानमा पर्दैछन्, देशै बलिदानमा पर्दैछ। अनि यहाँ के भन्छन्? नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचियो। बेचियो कि बेचिएन? मैले त बनाएर बेचेको होइन। बाल मन्दिर खाए, ललिता निवास खाए, राजदरबार खाए, राजदरबार पनि दिन आँटेको थियो। अहिले हेर्नुहोस् माथि पाथिबाराको लडाइँ। यो देशमा जुन दिन धर्म सापेक्ष मुलुकलाई धर्म निरपेक्ष बनाइयो, जुन दिन यो देशको हिन्दूपन मेटियो, हिन्दूपन भनेको नेपालीपन हो, त्यो पन मेटियो। पशुपतिमा तपाईँको क्रिस्चियनहरूको नाइकेला लगेर पशुपतिको जिएम बनाएर राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि मैले यहाँबाट बोल्नुपर्दा तपाईँहरू मजाले कान खोलेर सुन्नुहोस्, हुने यही हो। अब व्यवस्था परिवर्तन हुन्छ, राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य दुर्गा प्रसाईले कायम गराउँछ। त्यो अभियानमा दुर्गा प्रसाई लागेको छ। तपाईँहरू साथ दिने कि नदिने? दिने कि नदिने? होला यहाँ कोही हुनुहुन्छ होला, अघि भने जस्तो राँगाले छाँगा हेरेर राँगाले कुन बेलामा छाँगो हेर्छ त्यो पनि तपाईँहरूले बुझ्नुभएको होला, राँगा भैँसी पाल्ने मान्छेले। हो, त्यसरी तपाईँहरू नबस्नुहोस्। तपाईँहरूलाई काङ्ग्रेस, एमाले, माओवादीले अब केही दिँदैन, दिइसक्यो। तपाईँहरूले दिइसक्नुभयो, उनीहरूले कमाइसके। यिनीहरू जाने भनेको कहाँ हो तपाईँहरूलाई थाहा छ? सबैको कहीँ चाइना, कहीँ सिङ्गापुर, कहीँ कम्बोडिया, कहीँ दुबई, कहीँ तपाईँको दिल्ली, सबै सिफ्ट हुँदैछ। र सबैभन्दा खतरा के हो तपाईँहरूलाई थाहा छ? नेपालका पुलिसका इन्सपेक्टरदेखि माथिका छोराछोरीहरू सबै बाहिर, नेताका छोराछोरी सबै बाहिर, आर्मीका लेफ्टिनेन्टदेखिका माथिका छोराछोरी सबै बाहिर, पैसा जति सबै बाहिर। यहाँ त के छ तपाईँहरूले बुझ्नु भएको छ? यहाँ त केही छैन उनीहरूको। अब उनीहरू रिटायर भएपछि खुरुखुरु जाने हो। त्यो खतरा भनेको त्यो हो खतरा। अर्को सबैभन्दा खतरा के हो तपाईँहरूलाई थाहा छ? अब 11वटा ब्याङ्क अहिले ब्याङ्क ढल्दैछन्, अब ढल्न सुरुवात भइसक्यो। त्यो मेरो कारणले होइन नि। 7%मा कागज गराउने गराइ गराएन तपाईँहरूलाई। ल भन्नुहोस् त, सटरका व्यापारीहरू पनि बोल्नुहोस्, 18%सम्म तिर्नुभयो होला होइन? अनि ब्याङ्क र लघुवित्त सहकारीसँग राम्रो हुनका लागि ब्याङ्कको ब्याज बुझाउन आफन्तसँग पनि पैसा माग्नु भएर बुझाउनु भयो नि तपाईँहरूले। साथीभाइसँग सरसापटी, आमा बुवासँग सरसापटी, माइती मावलीसँग सरसापटी, सम्धि सम्धिनासँग सरसापटी, ब्याङ्कसँग सहकारीसँग लघुवित्तसँग राम्रो हुन। अन्तिममा गएर न तपाईँहरूको सासू ससुरा सम्धि सम्धिना आफ्नो भए, न ब्याङ्क आफ्नो भयो, भयो भयो भएन नि। मैले त्यही भएर के भनेको, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ सहकारी र लघुवित्तको। त्यो लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुने बित्तिकै तपाईँहरूका छोरा श्रीमान सबै घर फर्किन्छन्, यो बारी जोत्न थाल्छन्, यो कृषिको उत्पादन हुन्छ, यी व्यापार व्यवसाय चल्न थाल्छन्। जुत्ता लाउने मान्छे, घर बनाउने मान्छे सबै विदेश पठाएर यहाँ सटर खोलेर बस्दा हुन्छ? कहाँबाट हुन्छ? सबै खाए 16जना मारवाडी र 10जना नेताले। अब हेर्नु न, मैले भन्दैछु त देश हाम्रो, खाडीमा गएर हाम्रै दाजुभाइले पैसा पठाएको छ, हाम्रै पैसा हामीलाई ब्याजमा लगाएर हाम्रो घर जग्गा जमिन लाँदैछन्। अब अलिक दिनमा मारवाडीहरूको कम्पनी बन्दैछ नेपाल, कम्पनी, प्राइभेट कम्पनी। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नु होला। र अर्को कुरा, म यहाँ कसैले सुख पाएको छैन, मैले यहाँ पुलिस देखेर भनेको होइन। म त्यहाँभित्र पसेपछि मलाई यहाँ त्यहाँ पुलिस रुङ्न बस्थे, यत्र यत्र बुक पढ्थेँ, हौ भाइ यो के पढेको भनेर सोध्थेँ। कोरियन भाषा, जापानिज भाषा सिक्दै थिए पुलिसहरू, किन भनेको। अनि त्यो भएर हामीलाई यत्रो पक्रेर ल्याउँछौ, साहबहरूलाई यत्रो सलट गर्छौ भ्रष्टाचारीहरूलाई। त तिमीहरूको भोलि पर्सि रिटायर हुँदाखेरि, पेन्सन हुँदाखेरि तिमीहरूको खातामा 2-2 करोड रुपियाँ चाहिँ आउँदैन भनेको कहाँ आउनु दाइ? यहाँ मेरो त रिटायर हुन आँटिरहेछ, अब अर्को महिना म जाँदैछु, यी कोरियन भाषा सिकिसकेँ। हेर्नुहोस् त, पुलिसको रिटायर लाइफ भनेको त पेन्सन खाएर बस्नुपर्ने कि खाडीको कोरियाको पासपोर्ट भिसा बोकेर हिँड्नुपर्ने, श्रीमती छोडेर उता गयो, यता श्रीमती फेरि अब के हुने हो थाहा छैन, छैन नि अल्पमतमा। अब भन्नु हुँदैन, घर घरको झगडा, घर घरको लफडा, अदालतमा डिभोर्सको केस, यो सबै कुरा केले भन्दाखेरि यहाँ मान्छे त्यो केले भन्दा पैसाले। मान्छे यहाँ दमाईलाई विश्वकर्मालाई दलित भन्छ। हेर्नुहोस् है, पैसा नभएपछि घरमै बुहारीले ससुरालाई दलित बनाउँछ, बनाउँछ कि बनाउँदैन भन्नुहोस् त? न बाप न बेटा सबसे बडा रुपियाँ। पैसा जति मारवाडीलाई बुझाइहाले, सम्पत्ति जति मारवाडीलाई बुझाएर अनि त्यहाँबाट के भन्छन् थाहा छ? तै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी छिराएर एमाले खलातखुल जम्मै सकेछ, अझै पुगेको छैन। हाम्रो सङ्गठन भनेर हिँडेका छन्।
मेची त सकियो, मेचीमा त अस्ति प्रधानमन्त्री एमालेका अध्यक्ष जाँदा ढुङ्गै ढुङ्गाले हानेर खेदे। अब कोशीमा त्यो स्थिति हुन्छ, अब दुधौलीमा पनि हुनुपर्ने हो। मेरो कुरा बुझे भने, है घर जाँदा तपाईँहरूको जाने हो, मेरो जाने होइन। मेरो त जाँदैन, तपाईँहरूको जाने हो। म त तपाईँहरूको यो गिदीमा नि छ नि, गिदी तपाईँहरूको गिदीमा अलिकति यस्तो छ है भनेर हालिदिन मात्रै आएको, उहाँदेखि धार। र मैले यहाँ आएर भनिराख्दा तपाईँहरूसँग मैले एक कप चिया पनि खान्न। तपाईँहरूलाई मेरो कार्यकर्ताले एक रुपियाँ पैसा पनि माग्दैन, यहाँ स्टेज बनाउनु पर्दैन दिनु। तर तपाईँहरू बाँच्नुहोस्, तपाईँहरूलाई बाँच्न चाहिँ सिकाउँछ, तपाईँहरूलाई बाँच्न, उभिन र सङ्घर्ष गर्न सिकाउँछ हाम्रो अभियानले। कुरा बुझ्नुभयो? मैले दिन सक्ने, यहाँ हेर्नुहोस् त लिलामीका चिठी, यहाँ यो जीवन विकास भन्ने रहेछ होइन, ए जीवन विकास लघुवित्त, अर्को एकजना अघि बहिनी रुँदै थिइन्, हेर्नुहोस् हालत। अनि यो सबै लिलामी, यहाँ सबै रुने, हेर्नुहोस्। अनि काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी भनेको छ। अब पार्टीले पुग्यो कि पुगेन तपाईँहरूलाई? पुग्यो कि पुगेन तपाईँहरू नि? अब एउटा कुरो भन्नुहोस् त, एमाले आएर भोलि आमसभा गरेर भने तपाईँहरू जानुहुन्छ कि हुँदैन? फेरि होइन, मासु भातमा हिँडिहाल्नुहुन्छ कि? मा कसम जानु हुँदैन, दुर्गा माताको कसम हामी जाँदैनौँ भन्नुहोस् त, जानुहुन्न नि? एमाले चिन्नु भयो नि, एमाले कस्तो चिजले बनेको चिज रहेछ? एमालेकोले 34 वर्षमा के के गरेको छ, काङ्ग्रेसले 34 वर्षमा के के गरेछ? अहिले त हाम्रो गाउँतिर काङ्ग्रेस एमाले कोही पनि अहिले के भन्छ थाहा छ, तपाईँ कुन पार्टीमा भन्दाखेरि नि पार्टीको नाम भन्दैनन् अहिले, खोइ अस्ति त थियौँ पार्टीहरू बिग्रेर भन्न पनि लाज लाग्न थाल्यो भन्छ। अहिले हाम्रो अभियानको कुरा गऱ्यो भने राष्ट्र राष्ट्रियताको कार्यकर्ता भनेर छाती फुलाएर हिँड्छ शेरको जस्तो। किन भन्नु न, हामी मान्छे मारेर आएको होइन, हामी मान्छे मार्ने देश बेच्ने होइनौँ। यो देशमा धर्म हुनुपर्छ, संस्कृति हुनुपर्छ, मान्छे बाँच्नुपर्छ भनेर आएको हामी। त्यसले गर्दाखेरि म तपाईँहरूसँग दुधौलीमा आएर भन्दै गर्दा मैले गर्न सक्ने, फेरि यहाँ विज्ञापन गर भन्नुहुन्छ होला, नभन्नुहोस्। तपाईँहरूसँग पैसा छैन, कम पैसा छ, अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्। मेरो हस्पिटल बिएनसी हस्पिटल छ, पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, म तपाईँहरूलाई औषधि उपचार गर्न तयार छु, तयार छु। तपाईँहरू आउनुहोस्, सम्झेर आउनुहोस्। दुर्गा प्रसाई नेता होइन, खाली हात फर्काउँदैन। सकिन भने एक छाक भातसँगै बसेर खाउँला, त्यो तागत दुर्गा प्रसाईसँग छ। र तपाईँहरूलाई मैले भनेको छु, यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएका दिन राति नै ट्रम्पले जुन स्टाइल गरेको छ नि, धनीपुर जाँदा त्यसरी नै आउँछन्। तपाईँहरूले पैसा नतिर्नुहोस् अहिले, तपाईँहरूले पैसै नतिर्नुहोस् न, पैसै नतिर्नुहोस्, केही हुँदैन। नेपाली रहन्छ, घर नछोड्नुहोस्। नेपाली रहन्छन्। हामीले त पूर्वबाट खेद्न थाल्यौँ त, अब ब्याङ्क खेद्छौँ, ब्याङ्क र लघुवित्त सहकारी गाउँबाट खेदौँ न, ढुक्क भएर बस्नुहोस्। तपाईँहरू लाग्नुहोस् त सबैजना, सक्नु हुँदैन। विजय भाइ, यो विजय भाइ, हामी थुनिन तयार छौँ तपाईँहरूलाई बचाउनको लागि। हामीले बलात्कार गरे होइन। विजय भाइ उहाँ भनेको काठमाडौँदेखि तपाईँहरूसँगलाई बचाउन आएका छन्। यहाँ काङ्ग्रेस एमाले बचाउँदैन। अघि मेरो एकजना काङ्ग्रेसको वार्ड अध्यक्ष हुनुहुँदो रहेछ यतैको, उहाँलाई मैले एउटा कुरा भने, तपाईँहरूलाई भोट दिएको छ यी जनताले, तपाईँहरूको घर, यो जनताको घर लिलामी माग्नलाई सिफारिस माग्न आउँछ ब्याङ्क, तपाईँहरूले नदिनुहोस्, त्यति सहयोग गरिदिनुहोस्। तपाईँहरूले त्यति गरिदिनु भयो भने रोकिन्छ। तर यो व्यवस्था परिवर्तन गरौँ। 20 लाखभन्दा मुनिको ऋण मिना गराउने काम दुर्गा प्रसाईको, 20 लाखभन्दा माथिको ऋण हामी जस्तोले लिएको ऋण हामीले 25 वर्षमा हामी तिर्ने हो, तर 6% ब्याजमा हामी तिर्छौँ, 5% ब्याजमा हामी तिर्छौँ। हामीले नतिर्ने भनेको छैन। त्यो तिर्नको लागि के गर्नुपर्छ त्यो मलाई थाहा छ। कुरा बुझ्नुभयो? तपाईँहरू अब यहाँ कति भेला आउनुभएको रहेछ, एकपल्ट यहाँ उठ्नुहोस् त तपाईँहरू, ल उठ्नुहोस्। अब यो अन्तिम अन्तिम पनि भयो। ल अब हेर्नुहोस्, तपाईँहरू कमसेकम आज यहाँ यति भेला हुनुभयो, 5-7 हजार मान्छे भेला हुनुभयो। अब तपाईँहरू दमक फागुन 1 गते दमकमा कार्यक्रम छ, आउने कि नआउने तपाईँहरू? वार्षिकी गाडी आउँदैन नि लिन, आफै आउने कि नआउने? हामीले दमकमा 1 लाख मान्छे भेला गरेर त्यहाँबाट हामी आन्दोलनको बिकुल फुक्छौँ, त्यहाँबाट हामी ब्याङ्क लखेट्ने नारा लाउँछौँ, गर्छौँ। सबै जनता जागौँ त, जागौँ त। म भाग्दिनँ। मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु, दुर्गा प्रसाई भाग्दैन, भाग्दै भाग्दैन। मलाई भाग्ने छुटै छैन। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि यो फाइल देखाउँछु। अब यो विधेयक आएपछि, यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल यो महाकाली बेचेको फाइल हो। यसमा कसको हस्ताक्षर छ र कति पैसा बुझ्या छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। 17 किलोमिटर नेपाल बेच्ने को को हुन् थाहा छ? अहिले नभनौँ, यहाँ छ, नामसहित म सार्वजनिक गरिदिन्छु, नामसहित, बुझ्नुभयो? तर त्यो भूभाग पनि नि राम्रो खालको नेता यो देशमा आउने फिर्ता आउँछ, फिर्ता ल्याएर देखाइन्छु म, फिर्ता राम्रो मान्छे चाहियो, बुझ्नुभयो? त्यसले गर्दाखेरि सम्पूर्ण दुधौलीवासीहरूलाई तपाईँहरू आजदेखि एक्लो हुँदैन, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। र एक दुर्गा एक झन्डा, एउटा घरमा झन्डा राख्नुहोस्, नेपालको झन्डा। पहिला नेपाली बन्नुहोस्। अब आजदेखि तपाईँहरू प्रण गर्नुहोस् त, एमाले त्याग्नु भयो कि भएन? एमालेलाई पहिला भोट हाल्ने कति हुनुहुन्छ यहाँ देखाउनु त। अब नहाल्ने? काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म काहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले, केपी ओलीहरू आउँदा जति आमसभा भेला हुन्छ नि, म यसो पिसाब हेर्न गएँ भने मान्छे भेला हुन्छन् क्या, त्यहाँ फोटो खिच्न आउँछन्। देशका नेता कसरी सुरक्षाका बिचमा हिँड्नुपर्छ, म त्यसरी हिँडेको छैन। म तपाईँहरूले माया गरेर, अब म त क्यान्सर सर्भाइभल मान्छे हुँ, अलिकति होसियार भएर हिँड्नुपर्छ, त्यही मात्रै हो। म त भएको बाँडेर खाने हो, हुनेको नहुनेलाई खाने हो, संसारको नियमै यो हो। बुझ्नुभयो? बुझ्नुभयो नि? यहाँ कतिजना हुनुहुन्छ काङ्ग्रेसका साथीहरू, हात उठाउनुहोस् त, लाज हुन्छ होला होइन? एमालेको लागि पनि लाज हुन्छ। यहाँ ऊ हाम्रो बुलेट भाइ छ, युवा सङ्घको झापाको ऊ होइन भाइ, युवा सङ्घ छोडेर यता सङ्घ मात्रै उता छ, युवा जति यता छन्। कुरा बुझ्यो होइन? हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के अनुरोध गर्न आएको भने, नाना पाटेकरको जस्तो नि तपाईँहरू, नाना पाटेकरको डाइलग छ एउटा, सुबह उठो भिड का एक किस्सा बनाओ, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ नाना पाटेकरले नि। हामी नेपालीहरू जिउँदो लास भएर हिँडेका छौँ, जिउँदो लास। अब लास नबनौँ, नेपाली बनौँ, अब लडौँ। यो लडाइँ तपाईँहरूको लागि हो। अब अलिक दिनमा तपाईँहरूका घर खाली हुन्छन्, घर खाली हुन्छन्। काठमाडौँमा मैले भनेको थिएँ कि थिएन, 70% घर खाली हुन्छ भनेर। र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले शिक्षाका विषयमा हेर्नुहोस्, त्यत्रो वर्ष काम गर्छ, 20औँ वर्ष 30औँ वर्ष पढाउँछ, उसको पनि पेन्सनको हालत त्यस्तै छ होइन? शिक्षक साथीहरूलाई पनि यो अभियानमा जोडिएर काम गर्न म अनुरोध गर्छु। र विशेष गरेर पुलिसका साथीहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरू 16 वर्ष खुल्ने बित्तिकै नि 20,000ले राजीनामा दिँदैछन्, 20,000ले। र तपाईँहरू जानको लागि तयारी हुनुहोस् बाहिर। यहाँ बसेर तपाईँहरूको अब पुलिसको त वास्तवमा मलाई पनि छैन गाउँमा, अब अस्ति पक्रेर लगेको छ मान्छे, सबै रिसाएका छन्। त्यसले गर्दाखेरि सबैभन्दा गाह्रो पुलिसलाई छ यहाँ। त्यसले गर्दाखेरि म पुलिसका साथीहरूलाई पनि के भन्छु भने अब यो हाम्रो अभियानको साथीहरू यो सबैलाई जोगाउनलाई तपाईँहरूको अहम भूमिका होस्, तपाईँहरूले सहयोग गर्नुहोस्। पहिला नेपाल जोगाउँ, नेपाली जोगाउँ, नेपाल जोगाउँ, नेपाली बनौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब यो झन्डालाई कति पर्छ? एउटा झन्डालाई भाइ, एउटा झन्डालाई हो होइन नि हो, 70 रुपियाँ पर्छ। कहाँ पैसा लाग्यो? यो एउटा ठुलो झन्डालाई 70 रुपियाँ कि 80 रुपियाँ पर्छ। एउटा झन्डा एउटा घरमा राख्नुहोस्, एउटा दुर्गाको फोटो राख्नुहोस् र सबैजना दुर्गा बन्नुहोस्। दुर्गा किन बन्नुहोस् थाहा छ? दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? माता दुर्गाको अन्याय र अत्याचार बढेपछि माताको उत्पत्ति भएर राक्षसहरूको वध गरेको थियो, हो कि होइन? तपाईँहरूको घर जग्गा परिवार लुट्न आउँछ भने तपाईँहरू दुर्गा बन्ने कि नबन्ने? बन्ने होइन? बन्ने होइन? ल के छ साथी? कडा टिम आएछ। र लोसार पर्वको पनि शुभकामना भन्दै सम्पूर्ण यहाँ भेला हुने यो आयोजक कमिटी र बिर्तामोडदेखि आएर खट्ने हाम्रो सम्पूर्ण साथीहरू, यहाँ तपाईँ, यहाँ अर्को भाइ हुनुहुन्छ, के अरे भाइको नाम? सरोज रिजाल। अर्को भाइ छन्, के अरे नाम? मनोज थापा। अर्को भाइ हुनुहुन्छ, उहाँ सरको नाम के हो? प्रभु गौतम। उहाँहरू यहाँको टिम लिडर है, हाम्रो टिम लिडर। उहाँहरूलाई अन्याय पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। तपाईँ पनि यहीँ हुनुहुन्छ नि, सरोज नायक। उहाँ सरोज नायक भनेको सिए होइन तपाईँ? विदेश होइन? तपाईँको गाडीहरू छ होइन, टिप्परहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने तपाईँहरू एकजुट भएर फागुन 1 गते दमक जान कति भाडा लाग्छ? कति लाग्छ? 200? ल 750 लाग्ने रहेछ जान, 750 आउन लाग्छ होइन? 1500 खर्च गरेर फागुन 1 गते आउन सक्नुहुन्छ नि? सक्नुहुन्छ नि? सक्नुहुन्छ होइन? फागुन 1 गते हामीले 1 लाख मान्छे उतार्दैछौँ। अनि त्यहाँ अर्को खतरा मान्छे पनि त्यही दिन हामी भन्छौँ उतार्छौँ त्यहाँ। अहिले किन भन्नु? त्यस पछाडि यो देशमा व्यवस्था परिवर्तनको विकुल फुकिन्छ र व्यवस्था परिवर्तन हामीले नगर्दाखेरि हाम्रो उपाय छैन। ल त्यो भन्दै आइदिनु भयो, सुनिदिनु भयो। हाम्रो सानो पूर्व छाने हुनुहुन्छ अर्को यहाँ फेरि यता आउन, अप्ठ्यारो पऱ्यो भने उहाँलाई बोलाइहाल्नुहोस्। रौतहटमा उहाँ हुनुहुन्छ, तपाईँहरूको मिलो होइन कुरो? होइन मिलो होइन कुरो? होइन एनआइसी ब्याङ्कको उहाँहरूको यहाँ आउनु, उहाँहरूको नि खेत नाप्न गएछ, एनआइसी ब्याङ्कको म्यानेजरलाई त्यहाँ व्यवस्था गरेर फाइल साइल लिएर काठमाडौँ आउनुभएको थियो। हो त्यो हुनुपर्छ। मालपोतको उहाँहरूको मामला चाहिँ फेरि उता इन्डिया रहेछ, हामी त यता ठोकेर उता गएर बसिहाल्छु, के मतलब छ भन्दै हुनुहुन्थ्यो। हुने नै त्यही हो, हुने त्यही हो, परै परेन। ल त्यो भन्दै मैले बिदा लिएँ। धेरै धेरै धन्यवाद छ। फेरि पनि तपाईँहरूले समय दिनुभयो, फेरि पनि भेला भइदिनु भयो भने तपाईँहरूलाई समय दिन्छु। मैले भने नि विशेष गरेर उपचारको लागि मैले भने नि तपाईँहरू यहाँबाट जाने मान्छेहरूलाई मैले विशेष गरेर छुट गराइदिने व्यवस्था गरिदिन्छु। क्यान्सरमा भयो अरूमा भयो भने तपाईँहरू बिरामी हुनुभयो भने नि खाटमा छटपटिएर पैसा छैन भनेर नबस्नुहोस्, तपाईँहरू सरक्क गाडी चढेर आउनुहोस् है। मैले गर्ने सहयोग म गर्छु। हामी प्रकाशजी र हामीले भएर नि धेरै मान्छे बचाएका छौँ। उहाँ नै हो फेरि एकजना पत्रकार, 50-50 लाखसम्म पैसा उठाएर विदेशबाट पनि मान्छे ल्याएका छौँ। कुहिँदै गरेर मान्छे खाटबाट उठाएर लगेर पनि दबाई गरेका छौँ। बुझ्नुभयो के? बिर्ता मोडमा सिधै दुर्गा प्रसाईको हस्पिटलमा आउनु होला। ल त्यो भन्दै तपाईँहरू आजदेखि एक्लो हुनु हुँदैन नि है, कुरो बुझ्नुभयो के? ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।